हरिओम। इच्छा रहन्छ जानौं यो ब्रह्माण्डको रहस्य के हो र यो ब्रह्माण्डको रहस्यभित्र हाम्रो आफ्नो अस्तित्व चाहिँ के हो, म कहाँ पर्छु, म चाहिँ के हुँ, मेरो प्रयोजन के हो, म के को लागि छु। यो रहस्यलाई जान्ने इच्छा जोसुकैलाई पनि हुन्छ। सबै मानिस यो रहस्य जान्न चाहन्छन्। पूरा ब्रह्माण्डलाई जान्न सकिएन, ठिक छ, आफूलाई त जानौं। म कहाँबाट आए, कहाँ जान्छु, यो शरीर नभएपछि मेरो अस्तित्व रहन्छ या रहन्न? शरीर नष्ट हुन्छ यो हामीलाई थाहा छ। शरीर नष्ट भइसकेपछि म नष्ट हुन्छु या हुन्न? सबै कुरा समाप्त हुन्छ या केही बाँकी रहन्छ? मेरो हुनु के हुन्छ? ब्रह्माण्डलाई जान्ने इच्छा पनि छ, ब्रह्माण्डलाई सञ्चालन गर्ने शक्ति के हो त्यसलाई जान्ने इच्छा पनि छ र सबैभन्दा महत्त्वपूर्ण आफूलाई जान्ने इच्छा छ। शरीरभन्दा पनि रहस्यमय छ मन, विचार, भाव। रहस्यमय छ मानिसको मस्तिष्क। कसले निर्माण गर्यो होला? यसको रचनाकार कस्तो होला? जे जे चाहिन्छ ती सब वस्तुहरू छन्। शरीरको आवश्यकता पनि पूर्ति भएको छ। मनलाई रमाइलो लाग्ने कुराहरू पनि छन्। काहीँ कमी देखिन्न, सबै कुरा पूर्ण देखिन्छ। जे चाहिन्छ ती सबै वस्तुहरू छन्। यसको रचनाकार को हो? कौतूहलता हुन्छ। अब कसरी जान्ने, कहाँ जान्ने, कहीँ अत्तो पत्तो छैन। यता गए चाहिँ भेटिएला भन्ने छैन। यो सर्जक, यो सृष्टिकर्ता कहाँ छ र कहाँ बसेर सृष्टि गर्छ? सृष्टिको प्रयोजन के हो? यो सृष्टि के को लागि गरे होला? कस्तो शक्ति होला यो? मनमा जिज्ञासा आउनु स्वाभाविक हो, तर उत्तर छैन। अनि इच्छाहरू बनाइदिएछ। मानिसको मनमा अनगिन्ती इच्छाहरू आउँछ। यो सृष्टिमा जे देखिन्छ राम्रो लाग्ने कुराहरू प्राप्त गरौं भन्ने इच्छाहरू प्रकट हुन्छन् र त्यो इच्छाको वशमा रहेर ती कुराहरूलाई प्राप्त गर्ने धुनमा मानिसले असली प्रश्नलाई बिर्स्यो। यो उत्सुकता नै हरायो। यो सृष्टिकर्तालाई जान्ने जिज्ञासा नै ओझेलमा पर्यो। अनगिन्ती इच्छाहरू छन्, धेरै कुरा प्राप्त गर्न मन लागेको छ, प्राप्त गर्नको लागि कर्म गर्नुपर्छ। अब फुर्सद भएन। म को हुँ, के हुँ, किन आए, मेरो प्रयोजन के हो, यता जान्ने तीव्र जिज्ञासा हुँदाहुँदै पनि रोकियो। हाम्रा कामनाहरूले यो सत्यलाई जान्ने ढोकातिर जानै दिएन। यो सत्यलाई जान्ने आकांक्षालाई बन्द गरिदियो र अन्तिममा जब जीवन समाप्त हुन्छ त्यो बेलामा होस खुल्छ। धेरै ठूलो कुरा गर्न सकिन्थ्यो, जान्ने क्षमता थियो, थाहा पाउने अवसर बल्ल आएको थियो। किन आएको थियो भने मानिसले मात्रै खोज्न सक्छ। मानिसको मस्तिष्कलाई मात्रै ईश्वर तत्त्वलाई जान्ने सुविधा प्राप्त छ, अरूलाई छैन। मानिसले मात्रै खोज्न सक्थ्यो, जान्न सक्थ्यो परमात्मालाई, थाहा पाउन सकिन्थ्यो, आफूलाई जान्न सकिन्थ्यो म को हुँ, तर छुट्यो। सामान्य इच्छाहरूको वशमा परेर विराट इच्छा छुट्यो।
पश्चाताप हुन्छ अन्तिममा। फेरि आश्चर्य अर्को छ, इच्छा पूर्तिको लागि हामी काम गर्छौं, जति पूर्ति गर्यो इच्छाहरू त्यति नै बढ्दै जान्छन्। कुनै पनि इच्छा पूर्ति गरेर सन्तुष्टि आएको छैन, तृप्त भएको पनि छैन। जे जे खोज्या थियो पाइयो, आफूले चाहेको कुरा प्राप्त गर्न कर्म गरियो, प्राप्ति पनि भयो। प्राप्त भइसकेपछि त पुग्यो भन्ने हुनुपर्थ्यो नि, त्यो पनि भएन। झन अभाव, जति पाउँदै गयो त्यति अभाव पनि बढ्दै गयो, जति खाँदै गयो त्यति भोक बढ्दै गयो र कहिल्यै तृप्त हुन सकिएन। कहिल्यै तृप्त नहुने, कहिल्यै नअगाइने खाना खाने इच्छा हामीलाई निरन्तर बनिरहेको छ। पूर्णता नपाउने कुराको लागि हामी श्रम गरिरहेका छौं, मेहनत गरिरहेका छौं र जसलाई पाएपछि पूर्णता आउँथ्यो त्यसलाई छोडिरहेका छौं। पूर्णता आउँथ्यो या आउँदैन थियो त्यो पनि पछिको कुरा हो, तर जान्ने कुराहरू मध्ये सर्वाधिक महत्त्वपूर्णलाई त जान्नु पर्यो नि। म के हुँ, कस्तो हुँ, मेरो बाटो के हो, कहाँ जान्छु थाहा छ नि त। मृत्यु हुन्छ, मृत्यु भएपछि मेरो के हुन्छ, यो त सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो नि। अरू कुरा जान्ने कुरालाई पनि छोडिदिउँ, ईश्वरको विषयमा पनि छोडिदिउँ। ईश्वरलाई पनि जाने के नजाने के, ल नजाने पनि चल्छ, तर आफ्नो विषयमा जान्न जरुरी छ। किन जान्न जरुरी छ भने मेरो शरीर समाप्त हुन्छ थाहा छ, यसपछि मेरो हाल के हुन्छ, कहाँ जाने हो, के गर्ने हो। शरीर रहन्जेलसम्मको लागि चाहिँ भोलिको लागि के गर्ने होला, पर्सिको लागि के गर्ने होला, यति धेरै चिन्ता गर्छौं। आजको लागि मात्रै कमाई गर्दैनौं, भोलिको लागि कमाई गर्या गरेछौं। थाहा छैन आजको कमाई भोलि खान पाइन्छ या पाइन्न, भोलि भोग्नको लागि शरीर बच्छ कि बच्दैन त्यो पनि थाहा छैन, र पनि भोलिको लागि कमाई गरेका छौं र आजको सुखलाई छोडिरहेका छौं। फुर्सद छैन नि सुख भोग्ने, भोलिको लागि गर्नु छ। यो जीवन रहन्जेलसम्म चाहिँ भोलिको लागि काम गरिराखेका छौं। यो शरीर नभएपछिको भोलिलाई के गर्ने त्यो त हाम्रो दृष्टि छैन। शरीर नहुँदाखेरिको अवस्थामा म रहन्छु या रहन्न, रहन्छु भने त्यसको लागि चाहिँ कमाई के गर्नुपर्छ, आफ्नो कमाई साथ लान पाइन्छ या पाइन्न। के हो त यो रहस्य? यो जन्म र मृत्युको रहस्य के हो? म कसरी जन्मे र कसरी मर्छु, मरेपछि मेरो अवस्था के हुन्छ, यो ज्वलन्त प्रश्न हो। तर यो प्रश्नलाई हामीले छोडिदियौं, साना साना कुरामा अल्झ्यौं। सामान्य कुराहरू जान्नको लागि चाहिँ आफ्नो समय खर्च गर्यौं। सबैभन्दा महत्त्वपूर्ण प्रश्न खोज्नतिर हामी लागेनौं। अलिकति सजग हुन जरुरी छ, अलिकति बेउजिन जरुरी छ। ठिक छ, दैनिक काम पनि गर्नुपर्छ, अहिले शरीर पनि छ, यो शरीरको व्यवस्था छ, यसलाई पनि धान्नुपर्छ, यो ठिक हो। तर यो शरीर धेरै दिन रहनेवाला छैन, यो पनि त ठिक हो। त्यसकारण त्यसपछि के हुन्छ त्यसको लागि पनि त कमाई गर्नु पर्यो। कस्तो प्रकारको कमाई हुन्छ जान्नु त पर्यो नि। गल्ती भयो भने त भइहाल्यो नि। मृत्यु पछाडि पनि यहाँबाट केही लिएर जान पाइँदो रहेछ, तर थाहा नपाएर केही लगिएन भने त छुट्यो नि। जान्ने मानिसहरू भन्छन् शुभ कर्म गर, सर्वहिताय काम गर्यो भने पछिलाई फाइदा हुन्छ भन्छन्। हो कि होइन त? राम्रो कर्मको फल मृत्यु पछाडि पाइन्छ या पाइन्न, या यही जीवनमा समाप्त हुन्छ? आफैले जान्नु पर्यो नि, थाहा पाउनु पर्यो। यो रहस्य थाहा पाउनको लागि आफूमै प्रवेश गर्नुपर्छ।
बाहिरबाट जान्न सकिन्न। आफ्नो विषयमा जान्नको लागि आफैलाई जान्न सुरु गर्नुपर्छ। जसको विषयमा जान्न खोजेको हो त्यसको नजिक हुनुपर्छ, अनि न जानिन्छ। मेरो आफ्नो विषयमा जानकारी लिनु छ भने म भित्रै प्रवेश गर्नुपर्छ, मलाई जान्नुपर्छ। खोजेपछि थाहा नपाउने कुरा केही पनि छैन। यो ब्रह्माण्डमा जसले जान्न चाहोस् र जान्न नसकोस् त्यस्तो कुनै कुरा छैन। प्रत्येक कुरालाई जान्न सकिन्छ। मानिसको मस्तिष्क रहस्यमय छ। यसले के कति गर्न सक्छ भन्ने कुनै अनुमानै गर्न सकिन्न, त्यति शक्तिशाली छ। मानव मस्तिष्कको शक्ति आकलन गर्न कठिन छ। यसले थाहा पाउन नसक्ने, गर्न नसक्ने, जान्न नसक्ने केही देखिन्न। त्यति प्रभावशाली छ, त्यति शक्तिशाली छ। प्रयोग त गर्नु पर्यो नि। र सबैभन्दा पहिला आफूलाई जान्नु पर्यो। आफूलाई जान्न सकिन्छ, त्यसको लागि आफूमा प्रवेश गर्नु पर्यो। आफ्नो मनलाई हेर्ने, आफ्नो भाव, आफ्ना विचार, यिनीहरूको स्रोत के हो, कहाँबाट प्रकट हुन्छन्, म कस्तो छु, के हुँ, हेर्न थाल्ने, याद गर्ने, आफ्नो याद गर्ने। आफ्नो मनबाटै प्रवेश गर्नुपर्छ। आफ्नो मनमा खोज्न थाल्यौँ भने हामी यो रहस्य पत्ता लगाउन सक्छौँ। मृत्यु पछाडि के हुन्छ भलीभाँति जानकारी हुन सक्छ, तर आफैमा खोज्नुपर्छ र अरूले खोजेर काम लाग्दैन। अरूको ज्ञान यहाँ काम लाग्दैन, आफै जान्नुपर्छ। जसरी अरूले लिएको स्वाद हामीलाई काम लाग्दैन। स्वाद लिनु छ, मिठास लिनु छ भने खानेकुरा आफै खानुपर्छ, त्यो काम लाग्छ। अर्को मानिसले खाएर अरूको स्वाद मलाई काम लाग्दैन। त्यसै गरी आफ्नो विषयमा आफै जान्नुपर्छ, आफै खोज्नुपर्छ। र यो अमूल्य मानव शरीर पाएको छ, यसको सदुपयोग आफूलाई जानेर मात्रै हुन्छ। किनभने मानिसले मात्रै आफूलाई जान्न सक्छ, अरूले सक्दैन, अरूलाई क्षमता छैन। आफूसँग भएको क्षमता भरपूर मात्रामा प्रयोग गर्नु छ, आफूलाई जान्नु छ। हामी सबैलाई पनि आफूतिर फर्किने अवसर प्राप्त होस्, ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।